सेटमा कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। के छ त भन्दाखेरि if A equal to, sorry, universal set U equal to 1, 2, 3, 4, 5, 6, 7, त्यसै गरी A equal to and B equal to 1, 2, 3, 4। अब यस्तो खालको छ भने हामीले भनेको प्रुभ गर्नुपर्ने हुन्छ। प्रुभ that फर्स्टमा के छ त भन्दाखेरि ए युनियन बी को complement equal to A complement intersection B complement। अब यस्तो हुँदाखेरि हामी के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हामीले गिभन क्वेसन के छ त हियर लेखेर गिभन क्वेसनहरू जे छ त्यही लेख्छौँ। फर्स्ट अफ अल भनेको 1, 2, 3, 4, 5, 6, 7 लेख्छौँ। त्यसै गरी ए भनेको 1, 3, 4, 5 छ। त्यसै गरी बी भनेको 1, 2, 3, 4 छ। अब यति लेखिसकेपछि अब हामी फर्स्ट अफ अल लेफ्ट साइडतिर जान्छौँ। To prove A union B complement equal to A complement intersection B complement। अब लेफ्ट साइडमा हामी एलएचएस लेखेर सुरु गर्छौँ। लेफ्ट साइड भनेको के छ त भन्दाखेरि ए युनियन बी को कम्प्लिमेन्ट छ। अब ए युनियन बी को कम्प्लिमेन्ट भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि फर्स्ट अफ अल भनेको चाहिँ हामी नाउ पहिला ए युनियन बी चाहिँ निकाल्छौँ हामी। A union B equal to, यो किन भन्दाखेरि जस्तो ए युनियन बी को कम्प्लिमेन्ट भनेको चाहिँ ए युनियन बी को कम्प्लिमेन्ट भनेको चाहिँ universal set minus A union B हुन्छ। यो त तपाईँलाई थाहा भएको कुरा हो। त्यसैले अब हाम्रो फर्स्ट ध्यान भनेको चाहिँ ए युनियन बी चाहिँ निकाल्नु पर्यो। सो यो कुरा हामी ए यहाँ निकाल्छ 1, 3, 4, 5, त्यसै गरी युनियन बी भनेको 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 छ। अब यसरी गर्दाखेरि ए युनियन बी भनेको तपाईँलाई थाहा छँदैछ, सम्पूर्ण एलिमेन्टहरूलाई चाहिँ लिनु पर्यो ताकि दोहोऱ्याएर चाहिँ लिनु भएन। अब यसमा पनि 1 छ, यसमा पनि 1 हुँदाखेरि हामी एउटा 1 लेख्छौँ, अनि 3 लेख्छौँ, अनि त्यसै गरी 4 लेख्छौँ, त्यसै गरी 5 लेख्छौँ। अब 2 लेख्छौँ हामी यहाँ, त्यस 3 आइसकेको छ, 4 पनि आइसकेको छ। त्यसैले हामी यसलाई यहीँ क्लोज गर्छौँ। अब यसलाई अझ स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि 1, 2, 3, 4, 5 यसरी लेख्नुहोस्। अब यति लेखिसकेपछि अब हामीले ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ निकाल्न सकिन्छ। त्यसैले लेफ्ट साइडतिर देयरफोर ए युनियन बी को complement equal to universal minus A union B। अब युनिभर्सल के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ 1 देखि 7 सम्म छ। 1, 2, 3, 4, 5, 6, 7 minus A union B भनेको 1, 2, 3, 4, 5। अब यसमा हामीले के लेख्ने भन्दाखेरि यहाँ 1, 2, 3, 4, 5 छ, यहाँ 1, 2, 1 देखि 5 सम्म हामीले हेर्दै नहेर्ने। अब बाँकी हेर्ने भनेको के हो त भन्दाखेरि 6 then 7। अब लेफ्ट साइडतिर हामीले 6 7 ल्याइसकेका छ। अब हाम्रो ध्यान भनेको के हुनु पर्यो भन्दाखेरि राइट साइडतिरको यो जुन पार्ट छ यो पार्टको पनि हाम्रो चाहिँ निकाल्दाखेरि 6 7 नै ल्याउने गरी गर्नु पर्यो। अब लेफ्ट साइड सकिसकेपछि अब हाम्रो भनेको आरएचएसतिर आउँछ। RHS equal to A complement intersection B complement हुन्छ। अब हाम्रो ध्यान भनेको नाउ लेखेर ए कम्प्लिमेन्ट निकाल्ने कोसिस गर्नु पर्यो। अब ए कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि सेम यही तरिकाको चाहिँ यही फर्मेटमा चाहिँ हामीले ए कम्प्लिमेन्टको भ्यालु निकाल्ने हो। ए कम्प्लिमेन्टको सेट भनौँ न भनेको ए हुन्छ युनिभर्सल माइनस ए हुन्छ। अब यो युनिभर्सल भनेको के हो त भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7 हुन्छ। त्यसै गरी माइनस ए भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 3 4 5 छ, 1 3 4 5 छ। अब यसो गर्दाखेरि अब हामीले के लेख्ने भन्दाखेरि जस्तो 1 3 4 5 लाई छोडेर 1 3 4 5 लाई छोडेर हामीले लेख्ने भनेको 2 लेख्ने हो, 6 7 2 6 7 अब यसरी लेख्ने। अब त्यसै गरी भनेको हाम्रो अर्को स्टेप भनेको बी कम्प्लिमेन्ट निकाल्नु पर्यो। बी कम्प्लिमेन्टको पनि तरिका त्यही हो, you minus be गर्ने हो। अब यु भनेको के हो त भन्दाखेरि 1 2 3 4 5 6 7 माइनस बी भनेको के हो त भन्दाखेरि 1 2 3 4 1 2 3 4। अब यसमा भनेको हामीले 1 2 3 4 लाई बी भनेको एकचोटि हेर्छु म, ए ओके 1 2 3 4 नै छ। अब हामीले 1 2 3 4 लाई छोडेर जस्तो योदेखि यो पार्टसम्म छोडेर, तपाईँले एक्जाममा यसरी चाहिँ नलेख्नुहोस्, जस्ट मैले तपाईँलाई बुझाउनको लागि मात्र यो चिनो लेखेको हो। अब 1 2 3 4 लाई छोडेर तपाईँले के लेख्नुहोस् भन्दाखेरि बाँकी एलिमेन्ट्सहरू जति छ त्यो भनेको 5 6 7 छ, 5 6 7 यसरी लेख्नुहोस् तपाईँले। अब यति लेखिसकेपछि तपाईँले ए कम्प्लिमेन्ट पनि लेख्नुभयो, बी कम्प्लिमेन्ट पनि लेख्नुभयो। अब यति गरिसकेपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि A intersection B, A intersection B, A कम्प्लिमेन्टको intersection be complement हुँदाखेरि के गर्ने भन्दाखेरि ए भनेको के हो त भन्दाखेरि 2 6 7 कम्प्लिमेन्ट 5 6 7 हुन्छ। अब कम्प्लिमेन्टको अर्थ के हो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। कम्प्लिमेन्टको अर्थ भनेको कमन कुराहरू के छ त, कमन एलिमेन्टहरू के छ त, त्यसैको सेट चाहिँ हामी लिन्छौँ। अब तपाईँले यो र यो सेट र यो सेटमा कमन कुरा के के छ भनेर हेर्नुभयो भने तपाईँले 6 पाउनुहुन्छ, त्यसै गरी 7 पाउनुहुन्छ, 6 यसरी लेख्नुहोस्। अब हाम्रो राइट साइड के भयो भन्दाखेरि A complement intersection B complement भनेको 6 7 भयो। अब तपाईँले लेफ्ट साइडमा पनि तपाईँले यहाँ हेर्नुभयो भने जस्तो यो भनेको हाम्रो लेफ्ट साइड हो, 6 7 नै पाउनुहुन्छ, त्यसै गरी तपाईँले राइट साइडमा पनि 6 7 पाउनुहुन्छ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि therefore LHS equal to RHS hence proof भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सो अब यसरी तपाईँले प्रुभ गर्नु पर्यो भनेर सोध्यो भने तपाईँले अब सजिलैसँग चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। अब यसमा म तपाईँलाई एउटा क्वेसन राख्छु, त्यो चाहिँ एज अ होमवर्कको रूपमा चाहिँ तपाईँलाई हुन्छ। होमवर्कको रूपमा चाहिँ के छ त भन्दाखेरि A equal to A complement union B complement, यसरी तपाईँले यो एउटा प्रुभ गरेर हेर्नुहोस्। यो स्टेपमा फलो गरेको कुराहरू नै गर्नुहोस्। फर्स्ट अफ अल भनेको जस्तो हामीले ए युनियन बीको कम्प्लिमेन्ट निकाल्दाखेरि फर्स्ट अफ अल भनेको हामीले ए युनियन बी निकाल्यौँ र त्यस पछाडि मात्र ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ निकाल्यौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यही कुरा चाहिँ हामीले यसमा पनि तपाईँले फलो गर्नुहोस्। फर्स्ट अफ अल भनेको ए इन्टरसेक्सन बी निकाल्नुहोस् अनि त्यसबाट भनेको तपाईँले ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्न सक्नुहुन्छ। अनि त्यसै गरी ए कम्प्लिमेन्ट निकाल्नुहोस्, त्यसै गरी बी कम्प्लिमेन्ट निकाल्नुहोस् र तपाईँले स्टेप्सहरू चाहिँ जुन एउटा रुलहरू छ त्यो रुललाई फलो गरेर तपाईँले सबै स्टेप पार गर्नुभयो भने यो लेफ्ट साइड र राइट साइड चाहिँ तपाईँले इजिली प्रुभ गर्न सक्नुहुन्छ। Thank you.